नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 27। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ इनफ पर्याप्त, इन्टर प्रविष्ट गर्नु, इन्टायर सम्पूर्ण, इस्टाब्लिस स्थापना, स्पेसल्ली विशेष गरी, इभिनिङ साँझ जस्ता एकदमै बेसिक इङ्ग्लिस वर्डहरू जुन हामी जो कसैसँग पनि कुराकानी गर्दा बोलिने त्यस्ता बेसिक इम्पोर्टेन्ट अङ्ग्रेजी शब्दहरू र त्यसको नेपाली अर्थ के हुन्छ त आज क्लासमा हामी सिक्नेछौँ। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Enough. Enough भनेको पर्याप्त। पर्याप्तलाई इङ्ग्लिसमा इनफ भनिन्छ। ENOUGH, enough भनेको पर्याप्त, इनफ। इन्टर। इन्टर भनेको प्रविष्ट गर्नु। ENTER, enter भनेको प्रविष्ट गर्नु, इन्टर। इन्टायर। इन्टायर भनेको सम्पूर्ण। सम्पूर्णलाई इङ्ग्लिसमा इन्टायर भनिन्छ। ENTIRE, entire. Entire भनेको सम्पूर्ण। इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको वातावरण। वातावरणलाई इङ्ग्लिसमा इन्भाइरोमेन्ट भनिन्छ। ENVIRONMENT, environment भनेको वातावरण, इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टल। इन्भाइरोमेन्टल भनेको पर्यावरणीय। ENVIRONMENTAL, environmental भनेको पर्यावरणीय, इन्भाइरोमेन्टल। स्पेसल्ली। स्पेसल्ली भनेको विशेष गरी। विशेष गरीलाई इङ्ग्लिसमा के भनिन्छ? स्पेसल्ली भनिन्छ। ESPECIALLY, specially भनेको विशेष गरी, स्पेसल्ली। इस्टाब्लिस। इस्टाब्लिस भनेको स्थापना। स्थापनालाई इङ्ग्लिसमा इस्टाब्लिस भनिन्छ। ESTABLISH, establish भनेको स्थापना, इस्टाब्लिस। इभन। इभन भनेको पनि। EVEN, even भनेको पनि, इभन। इभिनिङ। इभिनिङ भनेको साँझ। साँझलाई इङ्ग्लिसमा इभिनिङ भनिन्छ। EVENING, evening भनेको साँझ। भिडियोलाई एकदमै दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँले रिपिट गरेर दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने वर्ड मिनिङ मिलाएर सेन्टेन्स बनाउन सकिन्छ। सेन्टेन्स बनाइसकेपछि हामीले लेख्नका लागि, पढ्नका लागि, बुझ्नका लागि एकदमै सजिलो हुन्छ। योभन्दा अगाडि पनि मैले धेरै वर्ड मिनिङका भिडियोहरू अपलोड गरिसकेको छु। ती मेरा पुराना भिडियोहरूलाई गएर हेर्नुभयो भने अझै धेरै तपाईँलाई सिक्ने अवसर मिल्नेछ। सो धेरैभन्दा धेरै भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला है त। Okay, next event. Event भनेको घटना। घटनालाई इङ्ग्लिसमा इभेन्ट भनिन्छ। EVENT, event. Event भनेको घटना, कार्यक्रमहरू। इभर। इभर भनेको कहिल्यै। EVER, ever भनेको कहिल्यै, इभर। एभ्री। एभ्री भनेको हरेक। हरेकलाई इङ्ग्लिसमा एभ्री भनिन्छ। EVERY, every भनेको हरेक, एभ्री। एभ्रीबडी। एभ्रीबडी भनेको सबैजना। सबैजनालाई इङ्ग्लिसमा एभ्रीबडी भनिन्छ। EVERYBODY, everybody भनेको सबैजना, एभ्रीबडी। एभ्रीवान। एभ्रीवान भनेको सबैजना, एभ्रीवान। एभ्रिथिङ। एभ्रिथिङ भनेको सबै थोक। EVERYTHING, everything भनेको सबै थोक। सबै थोकलाई इङ्ग्लिसमा एभ्रिथिङ भनिन्छ। इभिडेन्स। इभिडेन्स भनेको प्रमाण अथवा सबुत। प्रमाण अथवा सबुतलाई इङ्ग्लिसमा इभिडेन्स भनिन्छ। EVIDENCE, evidence. Evidence भनेको प्रमाण अथवा सबुत। एक्ज्याक्टली। एक्ज्याक्टली भनेको ठ्याक्कै। EXACTLY, exactly भनेको ठ्याक्कै, एक्ज्याक्टली। इक्जाम्पल। इक्जाम्पल भनेको उदाहरण।
उदाहरणलाई इङ्ग्लिसमा इक्जाम्पल भनिन्छ। इक्जाम्पल उदाहरण। एक्जिक्युटिभ, एक्जिक्युटिभ भनेको कार्यकारी। कार्यकारीलाई इङ्ग्लिसमा एक्जिक्युटिभ भनिन्छ। EXECUTIVE executive भनेको कार्यकारी, एक्जिक्युटिभ। एक्जिस्ट, एक्जिस्ट भनेको अवस्थित छ। EXIST exist भनेको अवस्थित छ, एक्जिस्ट। एक्सपेक्ट, एक्सपेक्ट भनेको अपेक्षा। अपेक्षालाई इङ्ग्लिसमा एक्सपेक्ट भनिन्छ। EXPECT expect भनेको अपेक्षा। एक्सपेरियन्स, एक्सपेरियन्स भनेको अनुभव। अनुभवलाई इङ्ग्लिसमा एक्सपेरियन्स भनिन्छ। EXPERIENCE experience भनेको अनुभव, एक्सपेरियन्स। एक्सपर्ट, एक्सपर्ट भनेको विशेषज्ञ। विशेषज्ञलाई इङ्ग्लिसमा एक्सपर्ट भनिन्छ। EXPERT expert भनेको विशेषज्ञ। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनिन्छ। EXPLAIN explain भनेको व्याख्या गर्नु, एक्सप्लेन। I, I भनेको आँखा। आँखालाई इङ्ग्लिसमा आई भनिन्छ। EYE I भनेको आँखा, I. Face, face भनेको अनुहार। अनुहारलाई इङ्ग्लिसमा फेस भनिन्छ। FACE face भनेको अनुहार। फ्याक्ट, फ्याक्ट भनेको तथ्य। तथ्यलाई इङ्ग्लिसमा फ्याक्ट भनिन्छ। FACT fact, fact भनेको तथ्य। फ्याक्टर, फ्याक्टर भनेको कारक। कारकलाई इङ्ग्लिसमा फ्याक्टर भनिन्छ। FACTOR factor भनेको कारक। फेल, फेल भनेको असफल। असफललाई इङ्ग्लिसमा फेल भनिन्छ। FAIL fail भनेको असफल। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.